नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वकुमार खड्का आज पनि उपस्थित भइसकेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। मैले आज प्रदेश लोकसेवा आयोग बागमती प्रदेश अप्राविधिकतर्फ पाँचौं तहको पाठ्यक्रम लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अप्राविधिकतर्फ पाँचौं तहका सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा लेखा आन्तरिक तथा लेखा परीक्षक सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। साथीहरू, यो सबैको लागि चाहिँ एउटै नै पाठ्यक्रम रहेको छ। पाठ्यक्रमको रूपरेखा भनेको छ संयुक्त परीक्षा प्रणाली। भाग 1 मा लिखित परीक्षा हुन्छ साथीहरू। प्रथम चरण र द्वितीय चरण। प्रथम चरण चाहिँ 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण चाहिँ 200 पूर्णाङ्कको हुन्छ। भाग 2 मा अन्तिम चरण कम्प्युटर सिप तथा अन्तर्वार्ता हुन्छ साथीहरू, यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ। त्यसैगरी लिखित परीक्षा योजना भनेको छ साथीहरू, यो चाहिँ प्रथम चरण र द्वितीय चरण र 3 चरणमा हुन्छ साथीहरू। एकमा प्रथम पत्र हुन्छ, यो चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण पूर्णाङ्क 100 को हुन्छ साथीहरू भने उत्तीर्णाङ्क 40 हुन्छ साथीहरू। परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसीक्यू प्रश्नहरू हुन्छ। प्रश्न सङ्ख्या 50 हुन्छ भने प्रत्येक प्रश्नको अङ्कभार 2 हुन्छ साथीहरू। समय 45 मिनट। यो चाहिँ सबैमा एउटै हुन्छ साथीहरू। सङ्घतिरको, प्रदेशतिरको प्रथम चरणको चाहिँ सामान्य ज्ञान र बौद्धिक चाहिँ सबैमा एउटै हुन्छ साथीहरू। टेलिकमतिर, विद्युततिर, तपाईँ जुनमा पनि यो चाहिँ अति उपयोगी हुन्छ साथीहरू। त्यसैगरी द्वितीय चरण, यसमा चाहिँ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यो चाहिँ विषयगत परीक्षा हुन्छ साथीहरू। छोटो उत्तर, प्रश्न सङ्ख्या 10वटा हुन्छ साथीहरू। प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 10 हुन्छ। त्यसैगरी समय चाहिँ 2 घन्टा 30 मिनट। त्यसैगरी तृतीय पत्र सेवा सम्बन्धी पूर्णाङ्क 100 हुन्छ साथीहरू, उत्तीर्णाङ्क 40 नै हो। परीक्षा प्रणाली विषयगत र छोटो उत्तर हुन्छ। प्रश्न सङ्ख्या 10वटा हुन्छ भने प्रत्येक प्रश्नको अङ्कभार 10 हुन्छ साथीहरू। समय चाहिँ 2 घन्टा 30 मिनट नै हुन्छ। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षण यो चाहिँ पूर्णाङ्क 10 को हुन्छ। यो परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक, समय 15 मिनट हुन्छ साथीहरू। यसको लागि व्यक्तिगत अन्तर्वार्ता यो चाहिँ पूर्णाङ्क 40 हुन्छ साथीहरू। यो चाहिँ मौखिक हुन्छ। त्यसैगरी अप्राविधिक तर्फ पाँचौं तह सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा लेखापाल, आन्तरिक लेखा परीक्षक सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ साथीहरू। यसमा चाहिँ पाठ्यक्रम संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिकतर्फ प्रशासन सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण र अन्तिम चरण गरी कम्प्युटर सिप र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ भनेको छ साथीहरू। माथि उल्लेखित प्रशासन सेवाभित्रका सबै समूहको लागि प्रथम र द्वितीय पत्र र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ भने सामान्य प्रशासन र लेखा र आलेप पदको तृतीय पदको छुट्टा छुट्टै हुनेछ साथीहरू। प्रथम र द्वितीय चाहिँ एउटै हुन्छ सबैको लागि भने सामान्य प्रशासन र लेखा र आलेप आन्तरिक लेखा परीक्षण पदको लागि चाहिँ तृतीय पत्र चाहिँ अलग हुन्छ। त्यसैगरी 3 मा लिखित परीक्षाको माध्यम अङ्ग्रेजी भाषा, नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन्छ। त्यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नमा गलत उत्तर दिएमा चाहिँ 20% अङ्क कट्टा गरिन्छ भने नदिएमा अङ्क पनि दिइँदैन र अङ्क पनि कट्टा गरिँदैन साथीहरू।
त्यसैगरी कुनै प्रकारको क्यालकुलेटर, मोबाइलहरू युज गर्न पाइँदैन। त्यसैगरी विषयगत प्रश्नमा पत्रको विषयमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै कपी दिएको हुन्छ साथीहरू। त्यसमा चाहिँ तपाईँ अलग अलग खण्ड क ख ग अनुसार चाहिँ प्रत्येक आफ्नो कपीमा चाहिँ लेख्नुपर्ने हुन्छ, अन्यथा चाहिँ उत्तर पुस्तिका रद्द हुन्छ साथीहरू। त्यसैगरी प्रथम चरण र द्वितीय चरणको 100% अङ्क जोडी आधारमा नतिजा चाहिँ प्रकाशित गरिन्छ साथीहरू। प्रथम चरणमा लिएको नम्बर र द्वितीय चरणको नम्बर जोडेर तपाईको मेरिटको आधारमा चाहिँ तपाईको रिजल्ट प्रकाशित हुन्छ। त्यसैगरी लिखितमा छनौट भएका उम्मेदवार मात्र अन्तिम चरणको सिप परीक्षण र अन्तर्वार्तामा छनौट गरिन्छ साथीहरू। प्रथम चरण पास भएपछि द्वितीय चरणको परीक्षामा पास भएपछि बल्ल तृतीय चरणको कम्प्युटर सिप र अन्तर्वार्तामा चाहिँ सम्मिलित गराइन्छ साथीहरू। यो पाठ्यक्रम लागू चाहिँ 2077 पुस 12 गते भएको थियो। त्यसैगरी प्रथम पत्र र सामान्य बौद्धिक यो चाहिँ कुन कुन च्याप्टरबाट आउँछ साथीहरू, यो पनि महत्त्वपूर्ण छ। यो पनि राम्रोसँग हेर्नुहोला, कुन च्याप्टरबाट कति कति मार्क्सको आउँछ, कति पढ्नुपर्छ हामीले, त्यो अनुसार पढ्नुभयो भने नाम निकाल्न सजिलो हुनसक्छ साथीहरू। अप्राविधिक तर्फ पाँचौँ तहका सहायक प्रशासन, सामान्य प्रशासन तथा लेखापाल, आन्तरिक लेखा परीक्षक र सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यो चाहिँ सामान्य ज्ञान चाहिँ सबैमा हुन्छ साथीहरू, यो चाहिँ एउटै हो सबैमा, त्यसकारणले राम्रोसँग अध्ययन गर्नुहोला। जुनसुकै ठाउँमा जुनसुकै पदमा दिँदा पनि सामान्य ज्ञान र बौद्धिक परीक्षण आइक्यू चाहिँ एउटै हुन्छ साथीहरू, त्यसकारण यो चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। एकमा सामान्य ज्ञान भनिन्छ भूगोल भयो, विश्वको भूगोल, नेपालको भौगोलिक अवस्थाहरू। त्यसै गरी 1.2 मा इतिहास, पहिलो दोस्रो युद्ध, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, रुसी क्रान्ति, यो चाहिँ सेम नै हो साथीहरू। अधिकृत नासु खरिदार, ब्याङ्किङहरूमा तपाईँको टेलिकमतिर, विद्युतमा, जुन कुनैमा पनि साथीहरू यो चाहिँ सामान्य ज्ञान र आइक्यू चाहिँ अनिवार्य नै हुन्छ। यो चाहिँ राम्रोसित हेर्नुहोला साथीहरू। 1.11 मा अङ्ग्रेजी, knowledge of writing correct English sentences, letter, report according to English grammar base on the following syntactic function, part of speech, noun, pronoun, adjectives, determiner, verb, adverb, preposition, conjunction and interjection, यो पनि हेर्नुहोला साथीहरू। अनि नेपाली पनि आउँछ, वर्ण विन्यास भयो, लिङ्ग, पुल्लिङ्ग, वचन, करण, अकरण। त्यसै गरी सामान्य बौद्धिक परीक्षण, यो पनि राम्रोसित अध्ययन गर्नुहोला साथी। 1.1बाट 3वटा क्वेसन, 1.12बाट 3वटा, यस्तै अध्ययन गर्नुहोला साथीहरू। त्यसै गरी द्वितीय पत्र भनेको छ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। यस पाठ्यक्रममा दुई खण्ड रहेका हुन्छन्, प्रत्येक खण्डमा 5वटा प्रश्न सोधिन्छन् साथीहरू। जम्मा 10वटा प्रश्नहरू सोध्नेछन् र प्रत्येक प्रश्नको अङ्कभार 10 रहेको छ। यो चाहिँ खण्ड कलाई छुट्टै कपी दिन्छ साथीहरू, खण्ड खलाई चाहिँ छुट्टै कपी दिन्छ, एउटैमा नलेख्नु होला, अन्यथा तपाईँको परीक्षा रद्द हुन्छ। दुईवटा कपी दिन्छ, त्यसमा चाहिँ तपाईँले छुट्टा छुट्टै लेख्नुपर्ने छ। खण्ड ख को छुट्टै कपी, खण्ड ख को लागि छुट्टै कपी। खण्ड खमा नेपालको समसामयिक अध्ययन, यसमा भनेको छ संविधान, एकमा संविधान विशेषता, नागरिक सम्बन्धी व्यवस्था, मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्तहरू, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैगरी 3मा शासकीय स्वरूप, सङ्घीयताको अवधारणा, सङ्घ, प्रदेश र स्थानीय तहको ढाँचा, विभिन्न तहका सरकारको एकल र साझा अधिकार क्षेत्र, विभिन्न तहका सरकारबीच समन्वय र सहकार्यका आधारमा जिल्ला समन्वय समितिको भूमिका, नगर वा गाउँपालिकाको अधिकार र जिम्मेवारी, वडा कार्यालयको अधिकार र जिम्मेवारी।
त्यसैगरी 4मा शासन व्यवस्था, लोकतन्त्र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरू, विस्तृत शान्ति सम्झौता, संविधान निर्माण, सङ्घीय राज्यको स्थापना, प्रदेश र स्थानीय तह, जिल्लाहरू, राजनैतिक दलहरू, निर्वाचन प्रणाली र प्रतिनिधित्व। त्यसैगरी 5मा आर्थिक विकास तथा सूचकहरू। क आर्थिक विकासका आधारहरू कृषि, जलस्रोत, पर्यटन, उद्योग, रोजगारी, आर्थिक विकासमा निजी क्षेत्र र सहकारीको भूमिका। त्यसैगरी ख आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन प्रति व्यक्ति आय, व्यापार घाटा, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग र ग पूर्वाधार विकासको सडक, हवाईजहाज, यातायात, टेलिफोन, इन्टरनेट सेवा, सिँचाइ, बागमती प्रदेशको आवधिक योजनाबारे आधारभूत जानकारी। 6मा सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाहरू, समाजमा विद्यमान विकृतिहरू, दाइजो, बालविवाह, छाउपडी, बालश्रम, छुवाछुत। त्यसैगरी 7मा दिगो विकास र दिगो विकास र दिगो विकासका लक्ष्यहरू। 8मा सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपयोग, सूचना प्रविधिको विकास र सार्वजनिक क्षेत्रमा यसको उपयोग, मालपोत, यातायात लगायत अन्य क्षेत्रहरू। त्यसैगरी खण्ड खमा चाहिँ साथीहरू सार्वजनिक सेवा, यसमा चाहिँ सुशासन। 2मा सहकारीको सिद्धान्त, मूल्य एवं सहकारीको विकास प्रवर्धन र नियमनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका। त्यसैगरी 3मा व्यावसायिक र सामाजिक सङ्घ संस्था। 4मा कर्मचारी प्रशासन, विविध पक्षहरू, भर्ना, नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कन, बढुवा, अवकाश, योगदानमा आधारित पेन्सन र उपदान सम्बन्धी व्यवस्था, कर्मचारी युनियनको भूमिका। 5मा प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकार। 6मा भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका। 7 विकास निर्माणका कामहरूको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्था। 8 विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका र जिम्मेवारी। 9 महत्त्वपूर्ण कानुनी व्यवस्थाहरू, स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन 2049, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048, प्रदेश सूचना हक सम्बन्धी ऐन 2076, बागमती प्रदेश र सम्पत्ति शुद्धिकरण ऐन 2064 रहेको छ साथीहरू। त्यसैगरी तृतीय पत्र रहेको छ। तृतीय पत्र चाहिँ छुट्टा छुट्टै हुन्छ साथीहरू। प्रशासन सेवा, सामान्य प्रशासन समूहको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, यो चाहिँ प्रशासन सेवा र सामान्य प्रशासन समूहको लागि चाहिँ तृतीय पत्र रहेको छ। यस पाठ्यक्रममा दुई खण्ड हुन्छन्। प्रत्येक खण्डमा 5वटा प्रश्न सोधिन्छ भने प्रत्येक प्रश्नको अङ्क 10 हुनेछ। खण्ड क चाहिँ सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन। 1मा सङ्गठन परिभाषा, सङ्गठन निर्माणका आधार र सङ्गठनको स्वरूप। 2मा व्यवस्थापनका विविध पक्षहरू, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधि, निहित स्वार्थको व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, सहभागितामूलक व्यवस्थापन, समूहमा काम गर्ने सिप। 3मा कर्मचारी प्रशासन, कार्य विवरण, अधिकार, समय प्रत्यायोजन, कार्य सम्पादन, करार सम्पादन, कार्य सम्पादन, मूल्याङ्कन, अनुसन्धान र विभागीय कारबाही। त्यसैगरी 4मा कार्यालयको सम्पत्तिको सुरक्षा, उपयोग, माग फारम, खरिद आदेश, खरिद प्रक्रिया, दाखिला, निकासा, मर्मत सम्भार, बिमा, जिन्सी निरीक्षण, प्रतिवेदन, जिन्सी सामानको लिलामी, खर्च भएर जाने र खर्च भएर नजाने सामग्रीहरूको अभिलेख। 5मा लेखा र लेखा परीक्षण, सरकारी लेखा प्रणाली, आन्तरिक र अन्तिम लेखा प्रणाली, बेरोजुको अभिलेख र फछ्यौट, दैनिक भ्रमण भत्ता सम्बन्धी कानुनी व्यवस्था, कामको प्रतिवेदन, राजस्वको लेखा, नगदी रसिद नियन्त्रण, बैङ्क दाखिला, खाता सञ्चालन सुरक्षा। त्यसैगरी 6मा अभिलेख तथा सूचना व्यवस्थापन, अभिलेख व्यवस्थापन, दर्ता, चलानी, फाइल, कागजको सुरक्षा र धुल्याउने सम्बन्धी व्यवस्था, जिन्सी अभिलेख व्यवस्थापन, टिप्पणी र आदेश, परिपत्र तथा व्यवस्थापन सूचना प्रणाली। 7 कार्यालयको विविध क्रियाकलापहरूको व्यवस्थापन, सभा सम्मेलन, कार्यशाला, गोष्ठी, बैठक व्यवस्थापन, निर्णय पुस्तिकाको सुरक्षा र निर्णयको कार्यान्वयन, सेवाग्राहीको गुनासो तथा उजुरी व्यवस्थापन, नागरिक बडापत्र र सुपरिवेक्षणमा सूचना प्रविधिको उपयोग। त्यसैगरी यो चाहिँ खण्ड क रहेको छ। सेवा प्रवाह व्यवस्थापन, स्थानीय तह, गाउँ नगर कार्यालयको गठन र गाउँ नगर सभा, स्थानीय तहको अधिकार र कर्तव्य, स्थानीय तहले गर्ने सिफारिसहरू, जनसहभागितामा आधारित निर्माण कार्यहरूको व्यवस्थापन, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, न्यायिक जिम्मेवारी, शिक्षा र स्वास्थ्यको व्यवस्थापन, सहकारी दर्ता र नियमन, कृषि क्षेत्रको विकास, खानेपानी ढल निकास, फोहोर मैला व्यवस्थापन, बजार अनुगमन, सम्पत्ति कर व्यवस्थापन, सार्वजनिक जमिनको सुरक्षा र उपयोग, भवन निर्माण, नक्सा पास नियमन सम्बन्धी व्यवस्थाहरू, सडक पेटी तथा पार्किङ व्यवस्थापन, नगर प्रहरी परिचालन र बजार व्यवस्थापन। दुईमा बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकायहरू र तिनको भूमिका, प्रदेश सभा, प्रदेश लोकसेवा आयोग, नीति आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश मन्त्रालय, प्रदेश सरकारका मातहतका बोर्ड, परिषद र समितिहरू, विभाग तथा कार्यालय एवं प्रदेश प्रहरी। तीनमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित ध्यायका कानुनमा रहेका महत्त्वपूर्ण व्यवस्थाहरू, स्थानीय सञ्चालन सरकार ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2075, सहकारी ऐन 2074, प्रदेश सहकारी ऐन 2076 बागमती प्रदेश, सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2076 बागमती प्रदेश, सार्वजनिक निजी सहकारी साझेदारी ऐन 2076 बागमती प्रदेश, वातावरण संरक्षण ऐन 2077 बागमती प्रदेश, प्रदेश विपद व्यवस्थापन ऐन 2075 बागमती प्रदेश, प्रदेश संस्था दर्ता ऐन 2075, गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075, प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 बागमती प्रदेश, प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, मुलुकी देवानी संहिता 2075, सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077, प्रदेश लोकसेवा आयोग ऐन 2077 बागमती प्रदेश। 4 बागमती प्रदेशको आवधिक योजनाको महत्त्वपूर्ण पक्षहरू, बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारी, आयोजनाको अवधारणा, कर्मचारी व्यवस्थापन। त्यसैगरी तृतीय पत्र यो चाहिँ साथीहरू आपराधिकतर्फ पाँचौं तहको सहायक लेखापाल आलेप सहायक प्रशासन सेवा लेखा समूह पदको लागि तृतीय पत्र रहेको छ। यस पाठ्यक्रममा दुई खण्ड हुन्छ, प्रत्येकमा 5-5 प्रश्न सोध्नेछ, प्रत्येक प्रश्नको अङ्कभार 10 हुन्छ साथीहरू। खण्ड कमा आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन रहेको छ। एकमा आर्थिक प्रशासन, बजेट निर्माण विधि, बजेट विविध पक्षहरू, आयोजनाको अवधारणा, आयोजना चक्र, रकम निकासा प्रक्रिया, खर्चको प्रतिवेदन, नियमित समीक्षा, खाता सूची, आर्थिक प्रशासन व्यवस्थापन, सूचना प्रविधिको प्रयोग। त्यसैगरी 1.6 मा सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था, सञ्चित कोष सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तह विभाज्य कोष खाता सम्बन्धी जानकारी, रकमान्तर सम्बन्धी विधि र प्रक्रिया। 1.10 मा आयकर, मूल्य अभिवृद्धि कर, भन्सार अन्तःशुल्क, स्थानीय कर र गैर कर राजस्व, प्रदेश र स्थानीय तहको आर्थिक स्रोत, कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2075 बागमती प्रदेशमा भएको महत्त्वपूर्ण। त्यसैगरी व्यवस्थाहरू, प्रदेश आर्थिक कार्यविधि ऐन 2074 बागमती प्रदेशमा भएका महत्त्वपूर्ण व्यवस्थाहरू, अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074 भएका महत्त्वपूर्ण व्यवस्थाहरू। त्यसैगरी 2 खरिद व्यवस्थापन, सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू। त्यसैगरी 2.3 मा बोलपत्र, सिलबन्दी, दरभाव, उपभोक्ता समिति, सोझै खरिद बिक्री सम्बन्धी कानुन प्रवर्धन। 2.4 सेवा परामर्श खरिद सम्बन्धी कानुनी प्रावधान प्रबन्ध, खरिद सम्झौता गुणस्तर परीक्षण अनुगमन। 2.6 सरकारी सम्पत्तिको जिम्मा बर बुझायत, जिन्सी निरीक्षण प्रतिवेदन, लिलाम मिना मर्मत सम्भार सम्बन्धी कानुनी व्यवस्था। 2.8 सहायतामा प्राप्त सामानहरूको अभिलेख। 2.9 वार्षिक खरिद योजना, खरिद इकाइहरूको गठन र काम। 2.10 खरिद कार्यमा सरिक हुँदा पालन गर्नुपर्ने आचरण। खण्ड ख रहेको छ साथीहरू। खण्ड क र खण्ड खलाई छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ साथीहरू, अन्यथा परीक्षा रद्द हुन्छ। रेखा र रेखा परीक्षण, रेखा सरकारी रेखा प्रणाली, दोहोरो रेखा प्रणाली, नगद र प्रोद्भावीमा आधारित रेखा प्रणाली। 1.2 सार्वजनिक क्षेत्र रेखामान। 1.3 रेखामा हुने मजेप फार्म गोस्वा र भौचर, बैंक नगदी किताब, बजेट, हिसाब खतम, खर्चको फाँटवारी, पेस्की, बाँकीको विवरण, बैंक हिसाबको विवरण, आर्थिक विवरण र अन्य फारमहरू। 1.4 राजस्वको लेखा र व्यवस्थापन। 1.5 धरौटी, आम्दानी सदर, खर्च सदर, स्याहा र लेखा राख्ने विधि। 1.6 लेखा प्रमुखको काम कर्तव्य अधिकार, लेखा शाखाको जिम्मेवारी। 2 लेखा परीक्षण। त्यसै गरी 2.5 नियमित मितव्ययिता कार्यदक्षतामा आधारित लेखा परीक्षणको अवधारणा। 2.6 अन्तिम लेखा परीक्षण प्रतिवेदन बेरोजु फछ्यौट। 2.7 सरकारी लेखा परीक्षण मानको परिचय र भूमिका। 2.8 लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रियको परिचय र भूमिका। 2.9 लेखा परीक्षणमा नवीन अवधारणा, जोखिममा आधारित लेखा परीक्षण विधि, विज्ञान लेखा विधि। 2.10 नेपाल परीक्षण ऐन 2075 का महत्त्वपूर्ण व्यवस्थाहरू। 2.11 नेपाल चार्टर एकाउन्टेन्ट्स ऐन 2053मा भएका महत्त्वपूर्ण व्यवस्थाहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।